उहाँलाई त म त एउटा ईश्वरै मान्न चाहन्छु है। किन भन्नु होला भनेदेखि तपाईँको आश्रममा पुग्नु भएको छ, गरिब दुखीहरूलाई आस्था दिनुभएको छ, दबाई अब घुँडा दुखेको, हड्डी खिएको, ढाड दुखेको, नसा चेपिएको, ग्यास्ट्रिकको दबाई बाँड्नु भएको छ फ्रीमा हैन। हामी यी कुलको धामीहरूले पनि फ्रीमा दबाई खान पाइरहेको छ। अनि अब हरेक चिजमा उहाँलाई धेरै नै म ईश्वरै मानेको छु।
सर, विशेष गरी आदिबारा कुल देवताको उत्पत्ति कहाँ र कसरी भयो?
त्यत्तिकै कसैले घन्टी दिनुहुन्छ, कसैले झाडी दिनुहुन्छ, कसैले कलश दिनुहुन्छ, कसैले चम्मड दिनुहुन्छ, यस्तो।
झाडी, चम्मर र घण्टामा फरकै छ।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँमा जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दियो बालौं कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। नेपालको विभिन्न क्षेत्र अनि विभिन्न भूभागमा छरिएर बस्नुभएका कुलका धामीहरूसँगका संवादका कार्यक्रमहरू जोड्ने गरेका छौँ। विशेष गरी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा 77 जिल्लाबाट कुलका धामीहरूको आगमनको क्रम बढ्दैछ। कुल धामी भएपछि हामीले गर्नुपर्ने नियम, कुल धामीले गर्नुपर्ने कर्तव्य र कुल धामीले गर्नुपर्ने वंशपट्टि र कुलपट्टिको आस्था अनि विश्वासहरू के कस्ता रहेका छन् त, यिनै विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका कुलका धामीसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। धेरै भूमिका नबाजिकन सिधै जान्छु कुल धामीतर्फ। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
नमस्कार, मेरो पनि हजुरलाई स्वागत छ जयस टिभीमा।
हजुरको परिचय?
मेरो परिचय शेरबहादुर खड्का,
हजुर, कहाँदेखि आउनुभयो सर?
म दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 5 पहाड खड्काको धामी, म कुलको धामी।
विशेष गरी अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले हाल चाहिँ काठमाडौँतिरै छु यतै, र सानो बिजनेस गरेर बसिरहेको छु, होटल चलाइरहेको छु, त्यसैमा व्यस्त छु।
हजुर हजुर हजुर। कुलको धामी हुनुभएको कति भयो?
म कुलको धामी भएको त तपाईँको लगभग भइसक्यो होला, अब 10वटा दिवाली मैले गरेँ, 32 वर्ष जस्तो भइसक्यो मैले।
कति कति वर्षमा हजुरको कुल पूजा हुन्छ?
हाम्रो कुलपूजा 3-3 वर्षमा हुन्छ, जस्तो 3 वर्षमा गए साल गरियो, अब आउने अब फेरि 3 सालमा हुन्छ।
हजुर। तपाईँको शरीरमा कति वर्षको उमेरमा कुलदेवताको आगमन भएको थियो?
म चाहिँ 17 वर्षको उमेरमा मलाई छुनुभएको थियो, कुल आएको थियो, र मैले लगभग 17 वर्षकै हाराहारमै तपाईँको 18 नपुगिकन मैले देउबाती खाने पाको हुने कामहरू गरेँ।
हजुर
18 वर्षमा मैले फेरि दिवाली गरेँ, त्यस लगातार मैले गरिरहेको छु।
हजुर।
अहिले 10वटा दिवाली गरेँ गए दिवालीसम्म।
तपाईँभन्दा अगाडि कुलको धामी को हुनुहुन्थ्यो?
मभन्दा अगाडि कुलको धामी अहिले हालैको धामी भइराखेको र उहाँ छुटेर गइसकेपछि म कुलको धामी हुनुभन्दा अगाडि एकजना हाम्रो त्यहीँ वंशमै अब पहिले गर्नुहुन्थ्यो, उहाँ चाहिँ हामीबाट अब भाइ भाइ अलिकति अब नमिलेर के अलिकति बेसी भएर के भएर उहाँ छुट्नुभयो।
हजुर हजुर
त्यस पश्चात अनिखेरि म कुलको धामी मलाई कुल आउनुभयो आयो। उहाँको चाहिँ नाम खै साइला बुवा साइला बुवा भनेर चिनिन्थ्यो हामी, आले लालबार जमदारका छोरा हुनुहुन्छ।
हजुर। विशेष गरी कुमार खड्काको गोत्र कुन हुन् र कुन कुल मान्ने गर्नुभएको छ?
हाम्रो चाहिँ गोत्र पहाड खड्काको गोत्र कपिल गोत्र हुन्छ, कुल आदिबारा हुन्छ।
हजुर। आदिबारा कुलको पूजापाठ कसरी गर्ने चलन छ?
आदिबारा कुलको पूजा तपाईँको अब घर घरमा गर्ने, अघि पछि अब आफ्नो कोठामा अब आफ्नो भाइ भाइले मान्ने, अब धुप बाल्ने दियो बाल्ने, अब कुलको नाउँमा वायुको नाउँमा हामीसँग वायु हुन्छ बेसी खड्काहरूको, अनि कुलको साथमा अनि वायुलाई कुललाई अब धुप बाल्ने बत्ती बाल्ने यावत चिज गर्ने चिज आफ्ना घरमा रहे। अब 3 वर्षमा जुन दिवाली गरिन्छ हामी, दिवाली अब हाम्रो जङ्गलमा हुन्छ, अब भाइ बन्धु समाज बस्छ। त्यस पछाडि अनि गएर हामी बोका बलि दिन्छ र त्यसमा चाहिँ अब त्यसमा रेखी हुन्छन्, अनि त्यो रेखी अनुसार रेखीमा जानुपर्छ।
हजुर।
अनि त्यस्तै अब पहिले लगन गर्नुपर्छ, लगन गर्नुपर्छ, अनि त्यस बारेमा त्यस्तै गरेर अनिखेरि बलि दिने प्रथा छ।
कुल पूजा हुनुभन्दा कति दिन अगाडिदेखि घर परिवारमा चोखो नितो गर्ने चलनहरू रहेको छ?
हाम्रो चाहिँ तपाईँको यस्तो छ, अब 7 दिन हो खास गरी।
हजुर।
अहिले अब बन्धुहरू अब यो अब सबै अहिलेको जेनेरेसनहरू अलिकति नभएर 5 दिन चाहिँ हामीले अनिवार्य राखेका छौँ। तर घर नीति चोखी नीति भनेको 7 दिन हुन्छ।
हजुर।
तर अब हामी अब धामी उफ्रेर हिँड्ने, घरमा भाइको घरमा पानी थाप्ने, अब भेटघाट गर्ने क्रम चाहिँ 5 दिन छ, पुरा 5 दिन हुन्छ। 5 दिनका दिन दिवाली हुन्छ।
विशेष गरी कुल देवताको शिला वा मन्दिर के हुन्छ?
त्यो चाहिँ यस्तो छ तपाईँको, अब अहिलेसम्म हामीले शिलामा राखेर चिलाउनीको रुख हुन्छ खास गरी बिर्से, र त्यसमा शिला राखेर त्यसै आधारमा त्यसलाई चाहिँ मण्डल भन्छ। मण्डल बारेर अब स्याउलाहरू माटाहरू अब कुनै बाँसका चित्रहरू बारेर अब त्यसरी मन्दिर बनाएर अनिखेरि दिवाली गर्ने गरेको थियो। अब अहिले यो गए सालबाट चाहिँ हामीले पनि मन्दिर बनाएका छौँ।
हजुर।
अब अर्को पालि दिवालीमा चाहिँ मन्दिरमै दिवाली हुन्छ भन्ने लागिरहेछ मलाई। मन्दिर तयार भइसकेको छ। अहिलेसम्म गए दिवालीसम्म चाहिँ हामीले त्यसै गरी गऱ्यौँ। अब त्यसमा चाहिँ चिलाउनीको रुख अब बिर्से हुन्छ, त्यसमा शिला राख्ने, त्यसैमा रेखिहाल्ने, त्यसमा मण्डल बार्ने, 2 कोठा हुन्छ बाह्रको र यता कुलको मामा भान्जा भएर अनिखेर त्यसरी गर्ने चलन छ।
हजुरहरूको कुलदेवता मामा भान्जा हुनुहुन्छ।
मामा भान्जा हुनुहुन्छ। अब सबैमा अब यो बाह्रमा मस्ट अब हुनुहुन्छ भन्ने अब यो छ। हाम्रा चाहिँ अब अहिलेसम्म फेरि भान्जाको धामी चाहिँ हुनुहुन्न।
कुल कति प्रकारका हुन्छन्?
कुल तपाईँको 18वटा भाइ हुन्, कुलको भाइहरू दाजुभाइ 18 भाइमा अब आफ्ना आफ्ना आस्थामा, आफ्ना आफ्ना अब जातमा, आफ्ना आफ्ना गोत्रमा मान्ने अब आफ्ना आफ्ना कुलका नामहरू हुन्छन्।
हजुर। हजुर।
त्यसमध्येको हाम्रा चाहिँ माइलो भाइ पर्छ आदिबारा, अनि त्यसै गरी अब जेठो, माइलो, साइलो, कान्छो अब त्यस्तै हुँदै जान्छन्, मानिँदै जान्छ।
हजुर।
18 भाइ हुन्छन्।
हजुर। सर, विशेष गरी आदिबारा कुल देवताको उत्पत्ति कहाँ र कसरी भयो?
यो अब म कुलको धामी भएबाट चाहिँ तपाईँको मेरै अब काँटा कैरन अब पुर्खाहरूले सोध्नु भएको, पुस्नु भएको, खोज्नु भएको कुरामा रहेर अब आधारित हुँदाखेरि अब पश्चिम कास्की पोखरा भनेर भनिन्छ।
हजुर। हजुर।
अब हामीलाई पनि अहिलेसम्म अब कुनै पनि कुलको तपाईँको बारेमा अहिलेसम्म अब पुर्खा पुस्ताहरू निकाल्न सकिएको छैन।
हजुर।
अब यो जयोस टिभीमा एउटा आशा गरेको छु मैले, अब श्रद्धेय गुरु हरिबोराज्यूले अब हामी यो कुलको वंश खोज्ने काम हुन्छ, खोज्छौँ हामी, अब यो निकाल्छौँ एउटा किताबहरू भन्नुभएको छ। यसमा मेरो ठुलो आशा छ, म पनि भोलिका दिनमा यहाँबाट हाम्रो वंश यस्तो रहेछ, यहाँबाट आएको रहेछ भन्ने कुरामा विज्ञ हुन पाए हुन्थ्यो भन्ने धेरै नै आशा राखेको छु।
हजुर। हजुर।
र त्यसै गरी अनि त्यो नभइकन अब त्यस्तै अहिलेको अब तुलनामा अब पुर्खाहरूले जे मान्दै आउनुभयो, जे हामीलाई सिकाउँदै आउनुभयो, त्यही आधारमा अब कुल उहाँबाट उत्पत्ति भए।
हजुर।
त्यहाँबाट आउँदाखेरि चाहिँ हाम्रो अब भागबण्ड अंश लिएर आउँदा अब कुनै अब घन्ट भयो, झाडी भयो, चम्मड भयो, यस्ता चिजहरू लिएर आउँदा गङ्गा जमुना खोलाले चाहिँ अलिकति बगाएको हुनाले गर्दाखेरि अब पछि भेट्दा अब सोलीहरू लिएर आउनु भएको, अब त्यो अवस्थामा अब गङ्गा जमुनाले बगाउँदाखेरि घन्टा अलिकति फुटेकाले गर्दा अनि कुलको नाम आदिबारा रहेको भन्ने एउटा किंवदन्ती अब रहेको छ, यही अब आस्थामा मानिएको छ।
हजुर। कुललाई मनपर्ने गहनाहरू के के हुन् र कुल देवतालाई कस्तो ठाउँमा बस्न रुचाउनुहुन्छ?
सर्वप्रथम त तपाईँको कुलदेवता भनेको एकदम उहाँलाई चाहिँ घरमा अब मन्दिरमा जुनसुकै जग्गामा पनि चोखो नितो चाहिन्छ।
हजुर।
एकदमै अब घरमा गिरिया अब चोखी नीति हुनुपर्छ, कोठा चोठा अब जहाँ पनि। अनि उहाँलाई अब दियो, अब सके चाँदीकै दियो हैन, अब चाँदीकै झाडी कलश यस्तोमा अब खुसी हुनुहुन्छ।
हजुर।
नसक्दाखेरि पनि तामाको दियोमा अब बत्ती बाल्ने, अब झाडी दिनुपर्ने हुन्छ, चम्मड दिनुपर्ने हुन्छ, घन्टीका माला दिनुपर्ने हुन्छ, यस्तै चिजमा खुसी हुनुहुन्छ उहाँ।
हजुर।
अनि अब त्यस्तै सुगन्ध फुलहरू अब जस्तो पारिजात भयो, चमेली भयो हैन, यस्तै यस्तै चिज फुलहरूमा खुसी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
अब कुललाई मान्ने भनेको चाहिँ सबभन्दा अब घरमा चाहिँ गिरिया चोखी नीति रहनु पर्यो र पूजा गर्ने मान्छेहरूले अब जो पनि दाजुभाइ अब वंशलीहरूले अब शुद्धतासँगले चोखी नीति गरेर गर्नु पर्यो, त्यही कुरामा खुसी हुनुहुन्छ अहिलेसम्म।
विशेष गरी कुल देवता बोलाउँदाखेरि झाडी चाहिन्छ। कुल देवतालाई झाडी चाहिनेको मुख्य कारण चाहिँ के हो?
कुलदेवतालाई झाडी चाहिनुको मुख्य कारण के हो भन्नु होला भने अब यस्तो कुल अब भनेको उहाँलाई जल बेसी मनपर्छ।
हजुर
जल बेसी मन परेको कारणले गर्दाखेरि अब पानी हामी चाहिँ अब हाम्रो एउटा अहिलेसम्मको गर्दै आएको आफ्नो भोगाई, पुर्खाले गरेको भोगाईसम्म चाहिँ मैले के बुझेको छु भन्नु होला भने हामी जुन दिवाली गर्दाखेरि त्यो 7 दिन 5 दिनसम्म हामी भाइ वंशको घरमा जान्छौँ।
हजुर हजुर
भाइ वंशको घर चोखी नीति गर, मेरो मेडो ल्याऊ, चेली धोबी निम्तो गर भन्ने खालका यस्ता भाषाहरू बोलिन्छ, हामीले बोल्छ। अनि त्यस पछाडि अब भाइ बन्धुहरूले चोखी नीतिसँगले ल्याएर राखेको पानी हामीलाई त्यो झाडीमा दिनुहुन्छ। त्यही पानी हामीले लिएर अब अर्चाएर अनिखेरि नुहाएर हिँड्छौँ। अनि त्यस कारणले गर्दाखेरि पनि अब कुललाई कलश झाडी चाहिनु र पानीको चाहिँ आवश्यक छ।
हजुर
र हामीले देवता बोलाउँदाखेरि कुल बोलाउँदाखेरि पनि तपाईँको शिरमा पहिले जति चोखी नीति गरेर जति पानी हालेर नुहाई धुवाई गरेर बसे पनि बोलाउने टाइममा त्यो कलशको पानी अलिकति शिरमा राखेर बोलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि झाडी कलश चाहिनुपर्छ हामीलाई।
हजुर। सर, विशेष गरी झाडी, चम्मर, सुनै घण्टा कुल देवतालाई चाहिन्छ र कुल देवता बोलाउँदा पनि अति आवश्यक पर्ने सामग्रीहरू हुन् भनेर हजुरले भनिसक्नु भएको छ। देवता बोलाउँदा लगाउन पनि त्यो सुनै घण्टा लगाउन पनि झाडी नै चाहिने र कलशै चाहिनेको मुख्य कारण?
त्यसको मुख्य कारण तपाईँको अब यही हो, अब कुललाई अब अति मन पराउनुहुन्छ त्यो वंशले। अब जसलाई अब कुलको आस्था छ, विश्वास छ सबै भाइबन्धुहरूलाई, अब उहाँहरूले केही कुराहरू माग्नु भएको हुन्छ कुलसँग।
हजुर
अब देश परदेश जानु भएको हुन्छ हैन, अब कसैको सन्तान प्राप्ति हुन्छ, कसैको चौपाया प्राप्ति हुन्छ।
हजुर।
अब त्यसको बारेमा कुल खुसी भएर कुलले उहाँहरूलाई चाहेको कुरा दिनुभएको हुन्छ। त्यसले गर्दा नि वंशले उहाँहरूले हामीलाई अटोमेटिक दिएको हुन्छ त्यत्तिकै। कसैले घन्टी दिनुहुन्छ, कसैले झाडी दिनुहुन्छ, कसैले कलश दिनुहुन्छ, कसैले चम्मड दिनुहुन्छ। यस्तो
झाडी, चम्मर र घण्टामा फरकै छ।
झाडी घन्टामा फरक छ तपाईँको। घन्टा अब त्यो यस्तो हुन्छ, जस्तो अब एउटा उत्पत्तिमै छ तपाईँको। अब घन्टा चाहिँ त्यो एउटा कैली गाईको सिङबाट उत्पन्न भएको हुन्छ,
हजुर
अब पुच्छरबाट चम्मड उत्पन्न भएको हुन्छ, जस्तो अब खुरबाट दियो उत्पन्न भएको हुन्छ।
हजुर हजुर।
हामीले जानेको अब बुझेसम्मको अब काठकरणमा त्यसरी आउँछ। अनि त्यसले गर्दा आफ्ना आफ्ना प्राकृतिकका आफ्ना आफ्ना सिस्टमका सबै कुरा चाहिने मन पराउने तिनै गहना हुन्।
प्रायः जसो जुनसुकै गोत्र र जुनसुकै थरमा पनि कुलका मामा भान्जा रहेका हुन्छन्। मामा र भान्जाको सम्बन्ध चाहिँ के छन्?
यो चाहिँ यस्तो छ तपाईँको, जस्तो अब मस्ट 18 भाइ कुल हुन्छन् हैन।
हजुर
कुल सँगसँगै तपाईँको अब कतिको अब कालो मस्ट 12 मस्ट हुन्छ भने अब हाम्रो आदि 12 छ। जस्तो आदि भनेको हामीसँग कुल छ, 12 भनेको भान्जा मानिन्छ हैन।
हजुर
हामीसँग भान्जाको धामी हुनुहुन्न। हामी खड्काहरूको चाहिँ तपाईँको के छ भन्नु होला नि, एउटा कुलको धामी हुन्छ, म छु कुलको धामी अहिले स्वयं, र त्यसमा वायुको धामी जोडिनुहुन्छ।
हजुर
वायुको धामी चाहिँ हामी अनिखेरि अब कुल दायाँ वायु बायाँ भनेर त्यसरी लिएर हिँडिन्छ त्यो पूजा अवधिभरि। र कोठामा पनि हामीले राख्दाखेरि दायाँ बायाँ बनाएर दाहिने कुल, बायाँ वायुलाई भनेर दियो बाती दियो बालिन्छ, धुप बालिन्छ। र त्यसै गरी तपाईँको दिवाली समयमा पनि अवधिमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि वायुको धामी कुलको साथमा लिएर हिँडेको हुन्छ। र जब मण्डलमा पुगिन्छ, जब कुलले बलि खाने बेला हुन्छ, तब वायुको धामीहरूलाई जल अर्चन गरेर सबै कुरा भनेर वायुको धामीहरू शान्ति हुनुहुन्छ, वायु सावधान हुनुहुन्छ र अब कुलले अनिखेरि बलि लिनुहुन्छ। त्यस कारणले गर्दा अरू अब कुलहरूमा तपाईँको 12 छ, अब कतिको 12 भान्जा हुनुहुन्छ हैन। उहाँ चाहिँ कस्तो हुनुभएको त भन्दाखेरि अब हाम्रो चाहिँ पाहुना हो, हाम्रो नै अब कुलको पाहुना हैन।
हजुर
कुलको पाहुना जस्तो अब हाम्रो चेलीबेटीलाई अब भान्जालाई त निम्ता गर्नु पर्यो हैन। अब जस्तो तपाईँलाई हजुरलाई मैले एउटा स्वागत गरिरहेछु, अब पाहुनाको रूपमा बोलाइरहेछु भने तपाईँलाई स्वागत नगरी त मैले खानेकुरा आएन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब कतिले चाहिँ तपाईँको अब बोका दिनुहुन्छ, कतिले पाठी पनि दिनुहुँदो रहेछ हैन, कम्मर पाठी भनेर एउटा कालो सेतो अब कस्तो।
हजुर
अब हाम्रा चाहिँ भेडो पूजा हुन्छ, भान्जालाई भेडो दिन्छ। अनि त्यसरी अब यो मामा र भान्जा भन्नुको कारण अब भान्जाले अब साथ दिनाले गर्दाखेरि त पाहुना भएका रूपले कुलमा मामा भान्जा अनिवार्य छ।
विशेष गरी कुलका दिदीबहिनी हुन्छन् हुँदैनन्? यदि कुलका दिदीबहिनी हुन्छन् भने कतिवटा हुन्छन्?
कुलका दिदीबहिनी तपाईँको यस्तो छ, अब यो 12 मष्टमा अब मण्डली मष्ट हैन, मष्ट अब यो काली मष्ट, अब यस्ता यस्ता अब यो इन्द्र सानी, बिन्द्र सानी हैन, रुमाल मष्ट, कैलाश मष्ट, जलापा यी छन्। अब यी दिदीबहिनी चेलीबेटीमा पर्छन् कुलको। अब उहाँहरूलाई दिने तरिका आफ्नो आफ्नो अब इन्द्र सानी, बिन्द्र सानी, अब कैलाश मष्ट, अब यस्ता मष्टहरूलाई अब ती इन्द्र सानी बिन्द्र सानी जङ्गलमा गएर बस्नु भएको छ। त्यसै कारणले हामीले जङ्गलमा मण्डल बार्नुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब के दिने, अब हाम्रो चाहिँ गोत्रमा, हाम्रो संस्कारमा, हाम्रो कुलमा अहिलेसम्म हामीले एउटा लास्टमा हामी कालो बोको बोका काटिसकेपछि, भेडो काटिसकेपछि लास्टमा एउटा कालो बोको काटेर सम्मान गर्छौँ र अरू रेखीमा उयो गर्छौँ। अब कोही देउरालीमा बस्ने हुन्छन्, तिनै चेलीबेटीहरू देउराली राख्नुको कारण त्यही हो। देउराली एउटा कुनै लाकुरी या केही अब सिमली यस्ताको फेदमा हामीले अलि ओर मण्डलभन्दा अगाडि नै हामीले शिला राखेर देउराली बनाइएको हुन्छ। त्यो देउराली घुम्नुपर्ने हुन्छ, उहाँलाई पहिले सम्मान त्यहाँ हुन्छ। अनि त्यसरी चेलीबेटीको प्रथा यस्तै यही हुन्छ।
कुल देवता आउने मूल धामीमा जुठो परेमा कुल पूजा हुन्छ कि हुँदैन?
त्यो तपाईँको यस्तो छ, अब साँच्चै भन्ने हो भनेदेखि कुलको धामी जो वंशलाई हाँकेर हिँडेको छ, वंशलाई चलाएर हिँडेको छ, वंशको कुलको नाउँमा आदिबारा भनेर ऊ मूलधामी बनेको छ भने उसको अब पिता बित्नुहुन्छ, माता बित्नुहुन्छ, अरू कोही वंश बित्छ दाजुभाइ भनी उसलाई जुठो छ भनेदेखि वंशले यदि मान्दछ र यदि जान्दछ भनेदेखि त्यो साल दियावली गर्ने सालै परेको छ भने बर्खन त सक्यो, वर्ष दिनको काम सक्यो भने कुनै बाधा अर्चना परेन। हेर्नु, अब जुन अहिले अब मलाई जुठो पर्छ तत्कालीन एकछिनको लागि इक्जाम्पल, अब यही पालि मैले दियावली गर्नुपर्ने छ भने म कुलको धामी मैले जुठो बोकेर त म अब कुल बोलाएर म पूजा गर्नु सक्दिनँ, मिल्दैन। त्यस कारणले यही टिभीबाट म वंशलाई पनि एउटा कुरा जानकारी गराउन चाहन्छु। सक्छ यति वंशमा राम्रो हुन्छ भनेदेखि सबै कुरा बुझ्छ, ज्ञानी छन् दाजुभाइ सबै भने त्यस्तो भएको अवस्थामा त्यो पालि दियावली नगर्नु उचित हुन्छ। हेर्नु, मानिँदैन र त्यो सबै कुराले संस्कारले पनि दिँदैन, देउताले पनि दिँदैन, कुलले पनि दिँदैन, वायुले पनि दिँदैन, हरेक चिजले दिएको हुँदैन। र अर्को कुरा अब के पनि भइरहेको रहेछ भन्नु होला भने अब कतिको घरमा अब बोका पालेको हुन्छ, 3-3 सालका बोका हुन्छन्। हेर्नु, अब बलि दिने प्रथामा त त्यो बोका पाल्नको गाह्राले अब हामी बोका थेक्न सक्दैनौँ। यो भइसकेपछि फेरि अर्को साल गर्दा 4 साल हुन्छ, 4 सालमा दियाली गर्नु मिल्दैन, कि 5 सालमा गर्नु पर्यो, फेरि कि 3 सालमै दोहोरिनु पर्यो भन्नाले गर्दाखेरि अब फेरि कोही गर्ने भन्ने अब अलिकति बेसी दाजुभाइको मूर्खता पनि देखेको छु मैले कति। अब यस्तै छ, हुनेसम्म नगर्नु र नहुनु राम्रो छ, गरिँदैन।
यदि वंशमा दाजुभाइलाई कुलपूजा गरेको चित्त बुझेन र अलग कुलपूजा गर्न चाहनुहुन्छ, कुल फुटाउन चाहनुहुन्छ, यस्तो अवस्थामा कुलदेवता कसरी फुटाउन सकिन्छ?
अब यसमा तपाईँको मैले जानेसम्म र बुझेसम्म अब वंशालीहरूले पनि अब त्यही गर्दै आउनु भएको छ। अलिकति अब घरमा छोरामा पनि अब एउटै बाउका छोरा पनि अब भिन्न हुने चलन होइन, अब कुल पनि अब भिन्नै हुनु हुँदो रहेछ, त्यसरी अलिकति फाटिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ अब पुर्खाले पनि सिकाएका छन्। अब जस्तो दाजुभाइमा अलिकति बेसी भएर तपाईँको अब म यो समाजसँग अब म सक्दिनँ, धेरै भयो या कम्ती भयो, म अलिकति बाहिर जान्छु, अब थोरै समाज लिएर म गर्छु भन्न चाहनुभयो, उहाँहरूले राम्रोसँगले गर्नुभयो भने अब जुनपट्टि बहुमत छ, जसलाई अब जुन दाजुभाइ अलि अब यो इच्छा गर्छ त्यो कुलको धामी त्यतापट्टि बसेर गर्छ। अर्कोपट्टि अब उहाँहरूले कसरी गर्नुहुन्छ, अब कुलको नाउँमै गर्नुहुन्छ, त्यही कुललाई नै दिने हो, वंशले दिनु त अरूलाई दिनुहुन्न, त्यही कुललाई नै दिन्छ। तर अब त्यसमा चाहिँ कुल फुटाउने भन्ने चिज अब कुल फुट्दैनन्, तर त्यही कुलको सामान अब आदि अब चम्मड भयो, झाडी भयो, कलश भयो, घन्टा भयो, यस्तै गरी अब उहाँहरूलाई दिएर पठाइन्छ भाग लाएर। त्यो दिएर पठाइ बादमा 1 साल 2 सालको बादमा वंशमा कसैलाई रुचायो भने राम्रो इमान्दार अब जेठो बाउ बाजे जेठाकै छोरा जेठाको सन्तानलाई कुल आउनुपर्छ भन्ने एउटा उयो छ, त्यस्तो ठाउँमा फेरि कुल आएर कुलको धामी बन्न सक्नुहुन्छ, त्यसरी दिइन्छ।
यदि कुलका धामी बुढो भए कुलका पूजापाठ गर्न नसक्ने अवस्थामा पुगे, यस्तो अवस्थामा चाहिँ कुल देवता कसरी पूजापाठ गर्ने र कुल देवता सार्नु परेमा कसरी सार्ने?
कुलदेवता सार्ने त कुरै आउँदैन हेर्नु, धामी रहन्जेलसम्म कुलदेवता सर्नुहुन्न हैन, जहाँ जोसँग छ उहीसँग यथावत हुनुहुन्छ।
हजुर हजुर
अब त्यसमा अब कसरी गर्ने कसरी मान्ने भन्दाखेरि अब तपाईँको साह्रै नसक्दा अशक्त भयो, अब कुनै अब शरीरले दिएन, बुढो भयो, अब वृद्ध भयो भने त्यो अवस्थामा पुजारी रहेको हुन्छ, उसँगै एउटा पुजारी राखिएको हुन्छ।
हजुर
त्यो पुजारीलाई उसले सिकाएर विधि विधान त सिकाउनु पर्ने हुन्छ पहिलेबाटै।
हजुर।
त्यही विधि विधान्तमा यो गर त्यो गर भनेर पुजारीले गर्ने। अब धामी यथावत अब थाहै नै रहनुपर्छ।
कुल पूजा गर्दाखेरि कुलको पूजा विधि, सिस्टम, तरिकाहरू बिग्रेमा वंश र कुलका धाममा कस्ता कस्ता सङ्केतहरू देखा पर्छन्?
त्यसमा बहुत चिजको सङ्केत देखा पर्छन्। हेर्नुहोस्, कुल बिग्रिँदाखेरि कुलको धामीलाई असर हुन्छ एक नम्बर त।
हजुर, कस्तो असर देखा पर्छ?
कस्तो असर देखा पर्छ, तपाईँको शरीर एकदम भारी हुन्छ, अब आफूलाई हाँके ताके काममा सिद्धि हुँदैन, घर परिवारमा राम्रो हुँदैन।
हजुर हजुर हजुर
कुलको धामीलाई नै बेसी त अलिकति 100मा जस्तो तपाईँको 75% त कुलको धामीलाई नै हुन्छ।
हजुर
अब 25% भनेको तपाईँको कस्तो हुन्छ त भन्नु होला भने अब वंशलाई पनि हुन्छ।
हजुर।
त्यो कुल भनेको त तपाईँको एउटा धामी म अब छु अहिलेको तत्कालको लागि, मैले अब मलाई मन पराउनु भएको छ, उहाँले रुचाउनु भयो, आउनुभयो, म रहेँ, तर मेरो मात्रै होइन नि त्यो त, त्यो वंशको हो। जति मैले वंश हाँकेको छु त्यो वंशको पनि हो, उहाँहरूको नि कुल हो, मान्नु पर्यो, उहाँहरूले जान्नु पर्यो। त्यस्तो अवस्थामा उहाँहरूकोमा पनि अब चौपायामा आन्ती हुने हैन, कुनै शरीरमा आन्ती हुने, खेतीपातीमा आन्ती हुने, रुपियाँ पैसामा कुनै अब धनक्षतिमा देश प्रदेश राम्रो नहुने, यस्ता सङ्केतहरू धेरै नै देखा पर्छन्।
वंशमा कुलदेवता खुसी छन् छैनन् कसरी पत्ता लगाउन सकिन्छ?
कुलदेवता खुसी छन् वंशमा भन्ने कुरा तपाईँको यसै खुसी हुन्छ। अब जस्तो कुल पूजा गर्दाखेरि वंशले नराम्रो कुराहरू नगर्ने हैन, झैझगडा नहुने, राम्रोसँगले कुलको उत्सव मानेर यस्तो चाहिँ गर्नुपर्छ भनेर सरसल्लाहबाट जाने, अनि कुल पूजा हुने, सबैजनामा हाँसी खुसी देखिने, सबैजनासँग राम्रो हुने, देश प्रदेश गएका भाइबन्धुहरू फर्केर आउने, उनीहरूलाई पनि चिताए अनुसारको काम पुग्ने, त्यसले गर्दाखेरि कुल खुसी हुनुहुन्छ भन्ने सबैको मनमा आस्था हुन्छ र राम्रो हुन्छ।
हजुर।
अब भएन भनेदेखि उहाँलाई अलिकति दुःख छ, अब खुसी छैन भनेदेखि सर्वप्रथम त मलाई नै अलिकति बेसी चाप छ। अब त्यसलाई अब मानेर बुझाएर दुनियाँ गरेर फकाएर अब यस्तै हो, अब हामी पनि मनुष्य हौँ, अब उहाँ त भगवान् हुनुहुन्छ एउटा, हामी त मनुष्य हो, मनुष्यसँग अब हरेक चिजका दुःख हुन्छन् भनेर बुझाउनु पर्ने हुन्छ।
कुल र वायुमा फरक के छन्?
कुल र वायुमा तपाईँको धेरै फरक छ।
हजुर।
कुल भनेको तपाईँको एउटा वंशमा सृष्टिबाट उत्पन्न भएर आउनु भएको छ, हेर्नु है, कुल कुल हुनुहुन्छ, एउटा घरको कुल हुनुहुन्छ, घरको मूल हुनुहुन्छ सबै। अब त्यो वंशले अब हाँकेर वंशले चलाएर अब कैयौँ वर्ष अगाडिबाट आएर मानेको कुल हुनुभयो। वायु भनेको कस्तो हो भन्नु होला भने जस्तो हामी मनुष्य चोला हाम्रो अब खड्काहरूको जहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तो मनुष्य मृत्यु हुन्छ, अब कोही अकालमा हुन्छ, कोही भिरबाट लडेर हुन्छ, कोही अब पुलबाट लडेर, कोही गाडी एक्सिडेन्ट भएर, कोही रुखबाट लडेर, अब कोही झुन्डिएर, यस्तो अवस्थामा मृत्यु भएको शरीर तपाईँको अब पितृलोकमा नमिलेर ऊ फेरि मानवमा आएर हावारूपी भएर पसेर अनि त्यसले चाहिँ अब तपाईँको अब हामीसँग सबै कुरा काँटा कैरन हुन्छन्। उसले अब त्यो आफ्नो माता अब जुन दिन रसोला हुनुभयो त्यो दिनदेखिको काँटा कैरनहरू ल्याउनु पर्ने हुन्छ। अब मलामी गएसम्मको उसको मृत्युसम्मको सबै कुराको अनि त्यो भएर अब त्यसलाई खली खुवाएर त्यो दाजुभाइ वंश जम्मै बसेर त्यसलाई चाहिँ अनिखेरि पाको गराएर एउटा थानी वायु भनिन्छ, थानी वायुको रूपमा मानिन्छ र त्यसरी अनिखेरि मान्ने हो। ऊ मरिचोला हो, एउटा हावारूपी हो। हावारूपी भएकाले गर्दा कुल र वायुमा त्यति नै फरक छ।
कुल र वायुको सम्बन्ध चाहिँ के हुन्छ त?
कुल र वायुको सम्बन्ध तपाईँको अब हाम्रोमा चाहिँ यस्तो भइरहेछ, अब यो पुर्खैदेखि चलेर आएको रहेछ। हाम्रो अब दुईटा धामी हुन्न एउटा वंशमा, कुलको धामी एउटै हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो पहिलेदेखि नै हामीले वायुको लिएर हिँड्नु हुँदो रहेछ, उहाँले लिएर हिँडेको रहेछ। वायु लिएर हिँडेकोले गर्दाखेरि अब दायाँ कुल बस्ने, बायाँ वायु बस्ने, बायाँ बायाउलाई लिएर हिँड्ने, अब सँगै अब चलाउने, त्यो देहाली अवधिभर कुल चढाएर उहाँ पनि आदिबारै भनेर हिँड्नुहुन्छ। जब भोग खाने बेलामा अब बलि दिने बेलामा वायु सावधान हुनुहुन्छ, आराम हुनुहुन्छ, कुलले अनिखेरि भोग लिनुहुन्छ। त्यसरी अनिखेरि लिएर त्यो सम्बन्ध चाहिँ धेरै नै गाढा छ हाम्रो कुलमा चाहिँ। अब
ठाउँ अनुसार कुलका नामहरू फरक फरक हुन्छन्। ठाउँ अनुसार कुलका नाम फरक फरक हुनुको कारण चाहिँ के होला?
यो यस्तो तपाईँको अब कुल भाइले मानेको कुल हुँदो रहेछ।
हजुर।
भाइले मानेको कुल हुँदाखेरि तपाईँको जस्तो हामीले अब आदिबारा मान्यौँ होइन, हजुरले अब खप्पर मष्ट मान्नुभयो, अर्कोले कालो बारा मान्छ, अर्कोले कसैले दारे मष्ट मान्छ। अब त्यो आफ्ना आफ्ना वंशमा अब वंशले कुन चलाउँदै आयो, कुन बोल्दै आए, तिनै कुलका नाममा आधारित भएर कुल पूजा हुँदो रहेछन्। अनि आफ्ना कुलका नाम त्यस्तै गरिरहन्।
विशेष गरी कुलदेवता कस्तो व्यक्तिलाई आउनुहुन्छ?
कुलदेवता त तपाईँको एकदम मन स्वच्छ भएको, आत्मा स्वच्छ भएको र जेठाको खानदान कुल यदि आउनु नै हुन्छ भनेदेखि जेठो परिवार अहिलेसम्मको हाम्रो अब परम्परा अनुसार अब बुझे अनुसार अब हाम्रो वंशले पुर्खाले बुझे अनुसारको धेरै नै अति अब सहनशीलता व्यक्तिलाई आउनुहुन्छ, नभएदेखि हमेसी जसलाई पाए त्यसलाई कुल आउनुहुन्न।
कुलको धामी भइसकेपछि वंशमा कस्ता कस्ता कुराहरूको निर्वाह गर्नुपर्छ?
बहुत कुराको निर्वाह गर्नुपर्छ तपाईँको। कुलको धामी भइसकेपछि वंशलाई के हो भनेर सोधेका कुराहरूमा बुझाउनु पर्ने हुन्छ, वंशमा के हो भनेर बुझाउन सक्नु पर्यो, के भइराखेको छ भनेर सिकाउन सक्नु पर्यो र कुन विधिले जाने भनेर।
हजुर हजुर।
अब पुर्खा केही हुनुहुन्छ, अलि बाउ बाजेहरू अब पहिलो पुर्खाहरू हुनुहुन्छ भने त उहाँहरूले अलिकति केही आशा दिनुहुन्छ, सिकाउनुहुन्छ यो पाराले जाऊ भनेर। नभएदेखि त्यो पनि हुनुहुन्न, अब युवकै मात्रै छन् भने तिनीहरूलाई यो विधि हो, यो विधान्त हो भनेर पनि सिकाउनु पर्यो। हरेक चिजमा ध्यान दिनुपर्ने हुन्छ।
तपाईँ जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो?
म यो जयस टिभीको कार्यालयमा जोडिएको तपाईँको लगभग 7-8 महिना हुनु लाग्यो।
तपाईँलाई जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि जयोस टेलिभिजनले गरेका कार्यहरूमा मन परेका कुराहरू चाहिँ के छन्?
मलाई धेरैवटा कुरा मन परेको छ जयस टिभीको। तपाईँको जस्तो अब बिमारीलाई उपचार अब दबाईहरू दिनुभएको छ, त्यसले पनि एउटा राम्रो काम गरेको छ। मलाई पनि घुँडा दुखेर अलिकति पीडित थिएँ आउँदाखेरि, मैले यहाँ गुरुले दबाई दिनुभयो, त्यो दबाई खाएर अहिले धेरै कम्ती भएको छु। फेरि बिचमा दबाई लिन आउनु मेरै व्यस्तताको कारणले नभ्याएर खानु पाएको छैन, अब लगेर खानेवाला छु। र त्यो भयो। अर्को कुरा वरपर कुल धामी सम्मेलन राख्नु भएको छ, वायुधामीको सम्मेलन गर्नुभएको छ, अब बिमारीहरूलाई उपचार गरिदिनु भएको छ, हरेक चिजमा आस्था राख्नु भएको छ। त्यो बारेमा म धेरै नै खुसी छु र म जोडिएको यति 5-7 महिना हुँदैछ, मलाई धेरै नै भर छ, धेरै नै विश्वास छ। र यही टिभी मार्फत भन्न चाहँदैछु, यही आउँदो 2082 कार्तिक 25 गते हामी दोलखा तामाकोशी गाउँपालिकासम्म आउने गुरुको वाक्य भएको छ, त्यहाँ पनि जाने आउने हामी जमर्को गर्दैछौँ। हेर्नु हुने सुन्नु हुने सम्पूर्ण दाजुभाइ, इष्टमित्र, साथीभाइ, जनप्रतिनिधि ज्यूहरूमा सबैलाई म यहीँबाट नमन गर्न चाहेको छु। हामी 25 गते कार्तिक 25 गते दोलखा जिल्ला तामाकोशी गाउँपालिकामा आउने कुरा राखेका छौँ र हजुरहरूको उपस्थिति चाहिएको छ, उपस्थिति भएर सल्लाह सुझाव दिनुहोला भन्ने यहीँबाट पनि भन्न चाहन्छु।
विशेष गरी जयोस टेलिभिजनले 77 जिल्लामा छरिएर बस्नुभएका कुलका धामीहरूलाई सम्मेलन कार्यक्रम राखी सम्मान कार्यक्रम पनि गरियो। साथसाथै कुलका धामीहरूको पहिचानका लागि आइडी कार्डहरू बनाइरहेका छौँ। यसमा चाहिँ हजुरको भनाइ के छ?
एकदम राम्रो छ तपाईँको, हामीले पनि बनाउन दिएका छौँ, फटाइदिएका छौँ, अब आइडी कार्डहरू बन्दैछ। अब यसबाट हामी अब यो जयस टिभीका सदस्य पनि बन्नुपर्ने हुन्छ र बनेको पनि छौँ। अनि यो आइडी कार्डले हाम्रो एउटा चिनारी छ, हामीलाई सम्मानपत्र पाएका छौँ गुरु मार्फत, धेरै नै राम्रो काम छ।
विश्वभरबाट जयोस टेलिभिजन हेर्नुहुने श्रद्धालु भक्तजनका साथसाथै हाम्रा कुलका धामीहरूले पनि जयोस टेलिभिजन हेरिरहनु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजन अनि हाम्रा कुलका धामीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैलाई 77 जिल्लाका कुलका धामी, वायुका धामी सबैजनालाई सम्मेलनमा जुटौँ। हामी आउँदो 2083 सालमा पनि गुरु मार्फत हामी कुलको धामी सबै मिलेर सम्मेलन गर्ने एउटा कार्यक्रम राखिएको छ। त्यो कार्यक्रममा सबैजना सहभागी हुनुहोला सबैको उपस्थिति होस्, सबैतिरबाट सल्लाह सुझाव मिलोस् र सबै 77 जिल्लाका कुलका धामी मार्फत सल्लाह सुझाव के हो, कसो हो, राम्रो नराम्रो हरेक चिजको संवादहरू गरेर एक ठाउँमा जुटेर जुट्न पाइयोस् भन्न यही भन्न चाहन्छु म।
जय होस् टेलिभिजनको अध्यक्ष श्रद्धेय गुरुदेव हरिबोहराज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त म त एउटा ईश्वरै मान्न चाहन्छु है। किन भन्नु होला भनेदेखि तपाईँको आश्रममा पुग्नु भएको छ, गरिब दुखीहरूलाई आस्था दिनुभएको छ, दबाई अब घुँडा दुखेको, हड्डी खिएको, ढाड दुखेको, नसा चेपिएको, ग्यास्ट्रिकको दबाई बाँड्नु भएको छ फ्रीमा हैन। हामी यी कुलको धामीहरूले पनि फ्रीमा दबाई खान पाइरहेको छ। अनि अब हरेक चिजमा उहाँलाई धेरै नै म ईश्वरै मानेको छु र मान्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि छुटौँ, फेरि भेटौँला।
हजुरलाई पनि धन्यवाद, मलाई यो समयसम्म यहाँ ल्याएर यति वार्ता गराउन दुई शब्द बोल्न पाएकोमा म पनि आभारी छु। हस्त।
श्रद्धालु भक्तजन, नेपालको 77 जिल्लामा छरिएर बस्नुभएका सम्पूर्ण कुलका धामी एक हौँ र कुन थर कुन गोत्रभित्र बसेर हामीले कुन कुल मानिरहेका छौँ, हाम्रा कुल पूजा हामी कसरी गर्छौँ, विधि विधान त के के हुन् त, वास्तवमा कुल मान्दा र नमान्दामा फरक के छन् त भन्ने विषयवस्तुमा केन्द्रित रहेर दोलखा जिल्लादेखि आउनुभएका कुलका धामीको भनाई जस्ताको तस्तै तपाईँमा राखिसकेको छु। तपाईँको टोल बस्तीमा पनि कुलका धामीहरू हुनुहुन्छ र जयहोस् टेलिभिजनमा जोडिन चाहनुहुन्छ, नेपाल कुलधामी समाजको एउटा सदस्य बन्न चाहनुहुन्छ भने कृपया जयहोस् टेलिभिजनमा बगिरहेका नम्बरमा सम्पर्क गरी आफ्नो वंशका कुलका बारेमा सम्पूर्ण जानकारीहरू दिनुहुनका लागि हार्दिक अनुरोध गर्दै यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म अनि कुलको धामी एकैसाथमा बिदा हुन्छौँ। हस्त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।